राख्नु के भन्छ त्यो अनुसार हजुरले डिसिजन गर्छु भनेर बिहान पनि फोन गर्नुभएको छ, अहिले पनि फोन गर्छु भन्न सक्नुहुन्छ होइन। सल्लाह गरेर मैले टिकट काट्नुभन्दा अगाडि पनि उहाँले होइन टंक भाइ गरिदिनु टिकट जान्छु भनेपछि गरिदिएको हो। उहाँहरूको कन्ट्याक्ट हुन्छ नि, अब त्यो टाइपको छ कुरा।
होइन बहिनी,
अहिले पनि केही छैन। अशोक दर्जी यहीँ पढाउन चाहनुहुन्छ, बुवा आमाले अशोक दर्जी आफै पनि पढ्न चाहनुहुन्छ नि, मैले म्युजिक जिम्मा लिएको हो होइन। यसरी काम अगाडि गरिरहेका छौँ। यत्रो आरोपहरू त श्रम शोषण गर्योदेखि लिएर युज गरेदेखि लिएर यत्रो आज अशोक दर्जीको 25 लाखको हामीले घर बनाइरहँदाखेरि मैले हेर्न सक्नुहुन्छ होइन, के के गरेको छु मैले, कहाँ कति सम्पत्ति जोडेको छु होइन। त्यो आरोपहरू सही रहेर काम गर्दाखेरि अब आज मैले पनि फुपू आफै पुऱ्याउनु जानुभएको छ, आमा पुऱ्याउनु जानुभएको छ,
होइन उसको आमाले जाउँ भने म त गएँ। रमित पनि हेर्नु, म त जान्छु, जसले जाउँ भन्दा पनि जान्छु, दिपकले जाउँ भने पनि म जाने हो। म त रमित हेर्नुको लागि जससँग पनि मलाई लग्यो भने म जाने हो।
अनि त मैले पठाएको भन्नुहुन्छ होइन।
तर मैले फकाएर पठाएको होइन।
त्यो पनि
म उसको अशोकको बाबुलाई मैले हिजो पनि भने के गर्ने, पहिला
होइन,
ठिक छ, अन्तिम प्रिन्सिपलको
दिपक सरले बोलाउनु
मैले हिजो पनि दिपक
राखिदिउँ।
के गर्ने भन्दाखेरि म दिँदै दिन्न, मेरो छोरी छोरा मेरो दुश्मन हो।
भाइलाई मैले भनेको, मैले हिजो तपाईँलाई के भनेको?
एकछिन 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 दिदी
तर छोराले बाबुले खोज्नु नपाउने भनेपछि मलाई दुःख लाग्यो।
दिदी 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 एकैछिन ल, टङ्कजीले थोरै क्लियर गर्नुहुन्छ यो।
छोरा छोरी भनेको नि कानुन आलु क्लियर गर्नु।
अनि त्यही हो, अब दाईले चाहिँ होइन जान्छु भनेपछि अब दाई जानुभएको छ, अहिले पनि एडमिसन भएको छैन दिपक सर होइन, अहिले पनि त्यो केही पनि छैन, एडमिसन पनि भएको होइन, लिएर जानुभएको छ उहाँहरूले, टिकट गरिदिनु म जान्छु भन्नुभयो होइन। मैले टिकट काट्दै म यस्तै हुन्छ भनेर म पुऱ्याउनु पनि नगएको हो, किनभने पछि भरे पुऱ्याउनु गएको भए यही आउँथ्यो, हामी जाँदैनौँ तपाईँहरू जान चाहनुहुन्छ भने जानु भन्दाखेरि उहाँ आमा अनि हाम्रो ठेकेदार पनि जानुभएको छ होइन। फुपूहरू चाहिँ पुऱ्याएर प्लेन डिले पनि भएर फेरि 2 घन्टा कुरेर उहाँहरूले चढाएर आउनुभएको, एडिसनहरू केही पनि भएको छैन अहिले पनि। अब
टङ्कजी, जस्तो तपाईँ एउटा रेस्पोन्सिभ मान्छे, साङ्गीतिक क्षेत्रमा एउटा परिचित मान्छे पनि, पछिल्लो पटक त्यो तपाईँहरूको एउटा अडियो सार्वजनिक भयो, स्पष्ट हामी पत्रकारहरूले बुझ्दा तपाईँहरूले वास्तवमा साँच्चै बाल श्रम शोषणै गरेको हो कि, अर्थात् अशोकलाई प्रयोग गरेर तपाईँहरूले पनि केही कमाउने खोजेको हो कि जस्तो बुझ्यो नि, के हो यो
हजुर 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 एकदम यस्तो म अहिले पनि अशोक काठमाडौँ गइरहेका छन् होइन। अहिले पनि सबैलाई म भन्न चाहन्छु, हामीले श्रम शोषण गरेर भने अशोक दर्जीले खाएको मेरो छोरालाई र अशोक सरलाई सँगै दिँदाखेरिको गिलास माझ्न पनि लागेको छैन, मेरो वाइफले माझिरहेकी छिन् र उसले खाएको खानाको थाल पनि मेरो इभन थान मेरो वाइफले हामीले गरिरहेको छौँ भने श्रम शोषणको त यहाँ कुरै छोडिदिउँ, यहाँ भाँडा माझ्ने बच्चाहरूलाई होटलमा राखेर मजा रहनु भयो, तिनीहरूको कुरा हुँदैन एउटा होइन। अनि अब त्यस्तो लाग्छ हजुरहरूलाई, हामीलाई कुनै पनि कार्यक्रममा नबोलाउनु टंक बुदाठोकी र अशोक दर्जीलाई होइन। मैले श्रम शोषण अशोक दर्जीलाई प्रोग्राममा लाँदा मैले पैसा कमाउने त्यस्तो देखिन्छ भने होइन, काहीँ पनि नबोलाउनुहोस् अशोक दर्जी र हामी यसरी अहिले एउटा फोटो देखाउँछु यो तपाईँहरूलाई म होइन। यस्तो धेरैहरू छन्। अशोक दर्जीलाई मैले भिडियोहरूमा होइन, कुनै पनि भिडियो मैले काखमा तानेर बसाएको छैन, अशोक दर्जी आफै मेरो काखमा आउँछन्, मैले होइन। त्यो तरिकाले अब हामी काम गरिरहँदाखेरि यहाँ विभिन्न आरोप, यो फोटो देखाउँछु म, यो एयरपोर्टबाट आउँदाखेरि पछाडिको सिटमा बस्न भन्दा कहिले पनि मान्दैनन् होइन। यो यहाँनिर हेर्नु, उस निदाइरहेको छ यो फोटोमा अशोक। यसरी अब हामी घनिष्ठता हुँदाखेरि यो कस्तो खालको सम्बन्ध मलाई नै थाहा छैन के भइरहेको छ भन्ने कुरा त विभिन्न आरोपहरू आइरहेको छ। सिटामोल बोकेर हिँड्नुपर्ने अवस्था छ। यो हेर्नु, म आज रूपे मोहनी हरिवंश आचार्य दाईहरूसँग काम गरिसक्दाखेरि म आफ्नो लेभलमा आइसकेको थिएँ होइन। म बिस्तारै काम पनि गरिरहेको थिएँ, कहिले नामको पछि लागेको पनि होइन। म अगाडि म काम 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 भनेर गरिरहेको थिएँ, धेरै काम गर्दा। तर अहिले विभिन्न आरोपहरू पनि आइरहेको छ। अब यहाँ यत्रो गर्नुपर्ने कुरै थिएन।
आरोप भन्दा पनि तपाईँहरूको त्यो अडियो नै सार्वजनिक भयो नि त।
त्यही जस्तो टङ्कजी, अब यो खालको जुन विवाद छ नि, आज त सतहमै आउनु भएको छ तपाईँहरू यहाँ।
हजुर हजुर,
अब यो खालको एउटा चाहिँ सामूहिक लफडाबाजी भइरहेछ।
यो त लफडा गर्ने थिएन मलाई बोला।
यसले सुन्नु टङ्कजी, यसले अशोक दर्जीलाई कहाँ पुर्याउँछ?
हजुर, अशोक
यो यस्तो खालको केसले अशोक दर्जीलाई कहाँ पुर्याउँछ भन्नु?
दर्जी अब कहीँ पनि हुन्छ जस्तो लाग्छ। मैले त यति भनेको छु, म मऱ्यो भने मात्रै अशोक दर्जी हुन्छ नि, जुन एउटा तपाईँहरूले क्वेसन गरेर सोध्नु भएको एउटा लेभल त्यहाँ जाने, नत्र अडियन्सको र भगवान्को साथ रहन्जेलसम्म होइन। यो मैले बोलिरहेको छु भिडियो संसारभरि नै र युग युग युगसम्म रहन सक्छ होइन। अहिले पनि र मैले गरिरहेको कार्य यो अहिलेसम्म एक्टिभिटिजहरू अशोकले मलाई गरिरहेको एउटा फिलिङ्सले गर्दाखेरि अशोक दर्जी कहीँ पनि डाउन हुन दिन्न, किनभने
विचलित हुन्न।
जस्तो अशोक दर्जीको लागि तपाईँहरूको कन्ट्रिब्युसन चाहिँ के रहन्छ अब यो आजको कन्डिसनसम्म आइपुग्दा?
अब यो कन्डिसन अब अशोक दर्जी जानुभएको छ होइन। अब दिपक सरहरूले बोलाउनु पर्छ, बोलाउनै पर्छ भनेर भन्नुभयो भने फेरि अब बुवाले लिएर आउनुहुन्छ, बुवा आफै जानुभएको छ होइन, मिल्दैन एडमिसन गराउन, त्यो विभिन्न कुराहरू हो भने आउनुहुन्छ फेरि यहाँ। अब कसरी प्रोसिड्योर मिलाएर उहाँले पठाउनुहुन्छ अथवा यहीँ बेथलमै पढाउनुहुन्छ होइन। त्यसमा मैले पनि अहिले पनि दिदीहरू यहीँ हुनुहुन्छ, प्यारेन्ट्सहरू यहीँ हुनुहुन्छ, मैले बार बार भनेको छु दिपक सरलाई, भन्नु मैले फकाएर तपाईँहरूलाई पठाउन लागेको होइन, अशोकलाई जहाँ तपाईँहरूलाई ठिक लाग्छ भन्दाखेरि उहाँहरूले होइन हामी काठमाडौँ लाने भनेर एक किसिमको उहाँले उसको बाबा नै जानुभएको छ। यो यस्तो विवाद आउँछ भनेर म एयरपोर्ट पनि गइनँ, किनभने यो कुरा आउने थियो।
आज अब म भन्छु है तपाईँहरूको एकछिनै टङ्क नानी।
एकछिन एकछिन, तपाईँ एकछिन नबोल्नु, तपाईँ एकछिन नबोल्नु। तपाईँ एउटा कुरा क्लियर गरिदिनु।
आन्टी तपाईँलाई पनि पालो दिन्छु, फर्किनु होला।
तपाईँको म्यानेजर भन्नुभएको छ तपाईँको दाइ, उहाँसँग दिपकजीको अडियोमा हामीले खुलस्त सुनेका छौँ कि दिपकजी हामी कन्सर्टमा लगिरहेको छौँ, तपाईँ त्यहाँ स्कुल टप गराउँदै गर्नु अशोकलाई, तपाईँले पनि अब केही मात्रामा पाउनुहुन्छ, हामी पनि केही गरौँला, अब केही हो, अब केही गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ जुन, त्यो कुरालाई तपाईँ के भन्नुहुन्छ?
हजुर एकदमै। हजुर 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 हजुर। एकदमै त्यो कलको विषयमा ठ्याक्कै क्वेसन मलाई पनि बोल्न मन लागिरहेको थियो, मैले अहिलेसम्म बोलेको थिइनँ यो विषयमा चाहिँ। उहाँले कति बजे राति सबैभन्दा पहिला मलाई कल गर्नुभयो त्यो होइन, त्यो कल धन्य भाग्यवस्तु दिन मेरो फोन अफ भएछ र मैले नबोलिसकेपछि मेरो परिवार थ्रु अलि यतिखेर कमजोरी टंक बुदाथोकीको कहाँ कमजोरी छ, 1% भए पनि टंक बुदाथोकीको कमजोरी भेटौँ र अशोक दर्जी र टंक बुदाथोकीलाई चाहिँ एकपल्ट हुन्छ नि डिफ्रेन्ट पारौँ भनेर चाहिँ संसार लागिरहेको छ, देखिरहेका छौँ।
तिमीहरू त्यो मोबाइल दिउँछ पढ।
ठुल्ठुलो टिमहरूले पनि हाम्रो पछि लागिरहनु भएको छ। त्यही विषयमा चाहिँ अब श्यामहरूजी आउनुभएछ होइन, र अब नभएको नभएको कुरा म भन्दैछु होइन।
होइन, त्यो सबै स्टोरी सबैलाई थाहा छ, तपाईँ ठाउँमा आउनु
र त्यो कल चाहिँ मेरो दाइलाई गर्नुभएछ होइन, दाइले कल गर्दाखेरि 8 मिनटसम्म दाइले एकदमै राम्रो बोल्नुभएको छ, सम्झाइरहनु भएको छ। 8 मिनट 10 मिनट रातिको कल गरिसकेपछि पर्सनल कलमा राख्दा पनि हुन्थ्यो उहाँले, त्यहाँसम्म पनि हाँस्दै बोलिरहनु भएको छ उहाँहरू होइन। त्यसपछि त्यति सम्झौता पनि नभएपछि दाइले अब कसरी हुन्छ त, कसरी कन्भिन्स गराउने अशोक दाईलाई चाहिँ अब दिपक सरलाई कसरी कन्भिन्स गराउने भन्ने कुरामा चाहिँ त्यो बोल्नुभएको होला दाइले चाहिँ होइन। अब जस्तो कमजोरीहरू हुन्छन् मान्छेहरूका, विभिन्न कमजोरी, जस्तो केटीको कमजोरी हुनसक्छ, रमाइलोको कमजोरी हुनसक्छ, रक्सीको कमजोरी हुनसक्छ, पैसाकै मनी माइन्डेड हुँदा पैसाकै कमजोरीहरू हुनसक्छ। जसरी पनि उहाँले चाहिँ कन्भिन्स गराउनको लागि त्यो कुराहरू बोल्नुभएको थियो। त्यो त्यहाँ नपुगिकन कल रेकर्ड उहाँको त्यो हुँदैछ भन्ने हुँदाखेरि उहाँले त्यो रोक्नु पर्ने पर्थ्यो। उहाँले लास्टमा चाहिँ रोक्नुहोस् न दिपक सर, रोक्नुहोस् होइन, रोक्नुहोस्, फोन काट्नुहोस् काट्नुहोस्, यो फटा बोलेर होइन यो अब फस्छ भनेर उहाँहरूले रेकर्ड गरेको भोइस हामीसँग आइपुगेको छ, हामीसँग छ फुल रेकर्ड। उहाँले रिलिज गर्नुभएको अडियोमा चाहिँ त्यति आएको छैन लास्टको, त्यो म सुनाउनु पनि सक्छु होइन, त्यो भोलि म रिलिज पनि गर्न सक्छु तपाईँहरूलाई।
होइन, जुन विषय उहाँले कुरा उठाउनु भएको छ तपाईँको म्यानेजरले, अब हामी कन्सर्टमा लाँदै गर्छौँ, दिपकजी तपाईँ त्यहाँ स्कुल टप गराउँदै गर्नु भन्दा अशोकले पढ्न पायो कि पाएन अथवा तपाईँहरूले के का लागि काठमाडौँमा हेरिरहनु भएको छ भन्ने कुराको कुरा हो।
हजुर हजुर। यतिखेर अशोक दर्जी चिनिरहँदाखेरि काम गरिरहँदा पक्कै पनि उसको कलाले गर्दाखेरि हो संसारभरिबाट माया गरिरहनु भएको। हिजो यही गाउँ हो होइन, यिनीहरू यही जनता हुन्। 5 रुपियाँ अशोकले होइन बटुलेरखेरि यहीँ कुदिरहँदाखेरि पनि त्यस्तो आज यो जुन पढ्नै पर्छ, आज यो यत्रो भइरहेको छ, कसैलाई पनि चासो थिएन। र अब जसरी अब हामीले काम मैले पनि चाहेको भए गीत रेकर्डिङ गरेर अशोकलाई पढाउन सक्थेँ, तर अब काम गर्दै गर्दा एउटा राम्रो काम गरौँ होइन, विभिन्न स्रष्टाहरूको प्यारेन्ट्सहरूको यसरी आउनुभएको स्रष्टाहरूको प्यारेन्ट्सको नाम नआउँदा अशोकको चाहिँ आओस्, एउटा समाजमा यस्तो खालको मेसेज आओस् भनेर मैले सुरु गरेको थिएँ। काम सुरु गर्दा आज हामी यहाँसम्म पनि आइसकेका थियौँ र हिजोको कल रेकर्डबाट एकदमै धेरै यो पनि छ, हामीलाई प्रेसर पनि छ, धेरै फोन आउँछ, धेरैलाई हामीले दिइरहेको छौँ र म काम गरेर देखाउँछु भनेर बसी पनि रहेको छु। यहीँ लोकेसनमै आइरहेको छु। अघि दिनमा हामीले हिजो टिन ल्यायौँ, अस्ति धाराको लागि किचनको लागि सामान ल्याएर म आफै 3-4 चोटि फिल्डमा आउँछु, यहाँनिर अहिले पनि काम गरिरहेको छु, यसैको लागि कुदी पनि रहेको छु। र अब त्यो अशोक दर्जीलाई युज गरेर आज पैसा कमाउँछ होइन, यो गरिरहेछ भन्दाखेरि नाम कमाउँछ भन्दाखेरि म एक किसिमको त्यो अलरेडी पनि नै थियो र कम पैसा कमाउँछ भन्ने त्यस्तो लाग्छ भने मैले भनिरहेको छु युट्युबको पनि अशोककै लागि नै खर्च गर्छु होइन, गरी पनि रहेको छु। यो यत्रो दिन हिँडिरहँदाखेरि कहाँबाट मैले कहिले प्लेन टिकटको भाडा भनेको छु र हिसाबमा कहिले देखाउँछु त्यो पनि हजुरहरूले हेर्नु होला होइन। र लागिरहँदाखेरि अशोकलाई अझ राम्रो ठाउँमा पुर्याउँ। मलाई मिडियाले च्यालेन्ज गर्नुभएको छ, 3 महिनापछि अशोक हराउँछ भनेर 100% ठोकुवा दिनुभएको छ। भाइरल हो, 3 महिनापछि यो हराउँछ, भाइरलहरू योभन्दा अगाडि हराउनु पनि भएको छ। र यही नहोस् भन्नका लागि चाहिँ मैले सकेको कतिसम्म गर्न सक्छु अशोकका लागि भनेर काम गरिरहेको छु होइन। यसमा अब युज गर्यो भन्ने कुराहरू आउँछ अनि पैसा कमायो भन्ने म अहिले पनि भन्छु सबैलाई, मैले टंक बुदाथोकीले पैसा कमाउँछ प्रोग्राममा भने हामीले विदेशको कुनै पनि कार्यक्रममा नबोलाउनु अनि त्यस्तो लाग्छ। मैले अब प्यारेन्ट्सलाई पनि र दिपक सर रूपकलाई पनि के भनेको छु भने अब जान हरेक प्रोग्रामको मैले होइन 40 देखि 50% अशोकलाई म दिन्छु, हरेक कन्ट्र्याक्ट गरेर र उसको एकाउन्टमा हालिदिन्छु पनि भनिरहेको छु। मैले मिडियाहरूलाई पनि भनिरहेको छु र मेरो स्पोन्सरहरूलाई पनि भन्छु अशोकलाई आउने पैसा कन्सर्टको चाहिँ त्यसरी जान्छ भनेर होइन। तर अब यो आरोपहरू आइरहँदाखेरि केही छैन, यो काम गर्न दिनुहोस् मलाई होइन। अब 10 दिनमा काम गर्छ, मैले हिजो फर्निचरहरू सबै हेरेर आएको छु अनि आज किचनको सामानहरू हेर्छु, मैले किचनको कति सामान लिँदैछु भन्ने कुरा तपाईँहरूलाई हामी यहाँ देखाउन सक्छु कति के के भनेर होइन, सबै कुराहरू।
पङ्कज सर, अर्को कुरो नि, जुन यो निर्माण टिम र तपाईँहरू आर्थिक सङ्कलन टिमको छ, त्यहाँ मनमुटाव भएछ नि त नि।
हजुर
माथिको जस्ता त तपाईँहरू आर्थिक सङ्कलन टिमले नै लिएर आउनुभएछ, यता निर्माण टिमलाई खबर छैन अरे माथि जुन टिन लागिरहेछ।
भनेको कुन जस्ता भनेको? ए होइन, यस्तो छ नि त, हार्डवेयरको काम डिजे रूपकले गर्नुभएको छ। यो अब
त्यही पनि त घर निर्माण टिमको सदस्यहरूलाई अब केही हुन्थ्यो होला नि त।
होइन चाहिने कुराहरू यसो होइन, चाहिने कुराहरू त सबै हाम्रो सबै हो टिम होइन। हार्डवेयरको सामान त्यहाँबाट आउँछ, कति काँटीहरू आएको होला त्यो सबै ल्याउनु भन्नु पर्दैन नि त, ट्रस्टको कुराहरू छ।
होइन, जुन जिम्मेवारी निर्माण टिमले गरिरहेको थियो, तपाईँहरू आर्थिक सङ्कलनको टिमले डाइरेक्ट त्यसरी
हजुर, हामी पनि निर्माण टिममै होइन, म पनि आर्थिक सङ्कलन होइन, म पनि डिजे रूपक हुनुहुन्छ निर्माण टिममा होइन। डिजे रूपकदेखि हामी सबैजना छौँ। यो टिम टिम भनेर नियमबद्ध गरेको भए आज यो 2 महिनामा यो प्रोजेक्ट यहाँसम्म कानुन रूपले जानुभएको भए पनि गएको थियौँ भने पनि हामी जान्थ्यौँ, किनभने अहिलेसम्म पनि घरको नक्सा पास भएको छैन। यसो कानुन रूपले जाने भने यो यहाँसम्म नै पुग्ने थिएन प्रोजेक्ट। हामीले यो कानुन एउटा एक किसिमको यसरी काम गरिरहेका छौँ कि 2 महिनामा तपाईँ हामीले नै अहिले एउटा प्लान सोच्यो घर बनाउने भने होइन, यो 6 महिना वर्ष दिन लाग्यो।
अब एउटा कुरो जस्तो तपाईँहरू कानुनी रूपमा जानु भएन, कानुनी राज्य हो। अब यो तपाईँहरूको एउटा मापदण्ड पनि छैन, के कति कहाँ खर्च भयो त्यो पनि छैन। भोलि यो कुरोले तपाईँहरूलाई त राज्य
खर्च होइन, के खर्च भएको सबै छ, खर्च त सबै छ, खर्च कहाँ कति आएको छ होइन।
अनि प्रसङ्ग फेरि एउटा के जोड्न चाह्यो भने टंक सरलाई त्यो अडियो कलमा स्पष्ट रूपमा भनिएको छ,
होइन, तपाईँको एउटा विधि निर्माण।
हजुर,
यो के अरे युरोप गएन भने के अशोक दर्जी, अशोक दर्जी त एउटा भाइरल हो।
त्यो मैले भनेको छैन तपाईँ होइन
अनि हजुरको म्यानेजरले भन्नुभएको हो नि त, तपाईँको दायित्वमा बसेर एउटा हजुरको म्यानेजरले बोल्नुभएको शब्द हो नि त।
होइन होइन म होइन त्यो अब यो संसार यतिखेर मेरो पछि लागिरहेको बेला होइन, संसार मेरो विकनेस खोजिरहेको बेला अब कसले के गर्छ त्यो सबै कुरा म आफै बिजी हुन्छु।
हजुर।
दाइसँग त्यस्तो मेरो डबल टक पनि कहिले पनि हुँदैन होइन। उहाँ छुट्टै बस्नुहुन्छ, मेरो परिवार म छुट्टै बस्छु। किनभने 11 बजी राति
अनि तपाईँको अगाडिको भिडियोमा त अनि म टङ्कजीको म्यानेजर हो भनेर बोल्नु भएको थियो।
टङ्कजीको म्यानेजर पनि एज अ दाई पनि बोल्नु भएको हो त्यतिखेर, एज अ प्यारेन्ट्स पनि बोल्नु भएको हो।
हजुर।
यत्रो काम गरिरहँदाखेरि, यत्रो प्रेसरहरू आइरहँदाखेरि होइन, कुनै कुनै ठाउँमा दाई बोल्नुभएको, कुनै ठाउँमा त्यसरी तपाईँले भने जस्तै म्यानेजर अथवा सपोर्टर भएर पनि बोल्नु भएको हो त्यो टिमको होइन। किनभने मेरो स्टुडियो नाम मेरो नाममा छ, मैले आफै काम गरिरहेको छु अहिले योभन्दा अगाडिका सबै प्रोजेक्टहरू पनि। र अब यही मेन कुरा चाहिँ कल रेकर्डकै विवादहरूले गर्दा उब्जाउनु भयो। यहीँ हुनुहुन्छ विवेक, हाम्रो के अरे किशोरजी, विवेकजी होइन, अनि हाम्रो श्यामहरूजी, दिपकजी, चारजना बसेर त्यो किन प्लान, म त यति भन्छु त्यो कल रेकर्ड म फसेको भए के हुन्थ्यो होला आज? त्यो कल रेकर्ड चाहिँ मैले फोन उठाएको भए, किन उहाँ र म साथी हो अघि भन्नुभयो, तर म लाती पनि लाग्छ भन्नुभएको छ होइन। त्यस्तो लाती हुने शब्दहरू मैले चाहिँ त्यसरी बोलेको भए त्यो आउट भएको भए आज के हुन्थ्यो होला? त्यो त भगवान्ले बचाउनु भएको र यतिखेर सबैजनाको माया पनि छ हामीलाई होइन, हामी काम पनि गरिरहेको छौँ। मलाई एक हप्ता मात्रै टाइम दिनु, अब 10 दिन हामीलाई टाइम दिनु अशोक दाजुको लागि, म यहीँ बसिरहेको छु होइन, हामी काम सक्छौँ। त्यसपछि मैले भनिरहेको छु एक एक हिसाब देखाउँछु, अहिले पनि एक एक हिसाब देखाउन सक्छु। मैले यहाँ ल्याएर फुपालाई बुवाहरूलाई देखाइसकेको छु सबै हिसाबहरू। र एक सुरुमा पठाउने मान्छेको पैसा पनि मसँग छ, जसले त्यो नामै नभन्नु भन्नुभएको थियो, त्यही पनि मैले उहाँको पनि म त्यसरी एक टुक्रा पनि नगर्ने भनेर होइन देखाउन सक्छु र बुकै बनाउँछु भनिरहेको छु। त्यसमा हामी लाग्छौँ। अब केही छैन, मैले एउटा मान्छे मार्ने ज्यान मार्ने केही काम गरेको छैन जस्तो लाग्छ। एउटा समाजको लागि, एउटा परिवारको लागि काम गरेको छु। मलाई 10 दिन मात्रै दिनु, 10 दिनपछि टंक बुदाठोकीलाई हजुरहरू सबैले बाइपास गरिदिनु होला यो प्रोजेक्ट गरिसकेपछि होइन। अशोकलाई मैले अशोकको राम्रो कामको लागि होइन काम गरिरहेका छौँ, दिपक सरले पनि, हामी सबैले पनि होइन।
भयो दिपक सरलाई सोध्छु। हजुर।
लास्ट चाहिँ एउटा कुरा भनिदिनु, सबै कुरा बुझेको छ।
होइन एउटा
तपाईँ यो अडियो सार्वजनिक भएको बारेमा तपाईँको म्यानेजर तपाईँको दाइले बोलेको बारेमा के भन्नुहुन्छ?
एकदमै गलत बोल्नु भएको छ उहाँले। त्यो उहाँलाई मैले पनि 8 मिनटसम्म केही गरी पनि दिपक सर कन्भिन्स नभएपछि टेन्सन छ, उहाँको बोल्ने तरिकाहरू सुन्नुहुन्छ होइन। गरिसक्दाखेरि उहाँले अन्तिम विकल्प अब कसरी कन्भिन्स गराउने त भनेर उहाँले दाइले कथा बनाएर भन्नुभयो अथवा के भन्नुभयो मलाई त्यो थाहा छैन होइन। मैले भने नि मनीदेखि केटीसम्मको कुराहरू उहाँले त्यो जोड्नु भएको छ, त्यो उहाँलाई कन्भिन्स गराउनको लागि उहाँहरू मजाले आनन्द दिएर सुनिरहनु भएको छ त्यो कुरा।
कन्भिन्स चाहिँ के का लागि?
अनि दिपक सरलाई एउटा प्रश्न के राख्छु भने।
दिपक सरको पालो आउँछ।
टङ्क सर।
ल उहाँलाई thank you, thank you thank
Thank
Thank you लगायत।
you यार, thank you, thank you यार,
you sir, thank you.
okay.
thank you. ल।